दर्शकवृन्द, अहिले म तपाईँहरूलाई यहाँ सिलगढी आइपुगेका छौँ र हजुरहरूलाई अहिले हामी हाम्रो दार्जिलिङका सांसदज्यू श्री राजु विष्टसँग अब हामी केही वार्तालाप गर्न लागिरहेछौँ। र राजु विष्टज्यू, तपाईँलाई नमस्कार, हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत छ।
नमस्कार। हाम्रो सबै जनतालाई र साथै हाम्रो गोर्खाल्यान्डको सबै दर्शकगणलाई म नमस्कार टक्राउन चाहन्छु।
र राजुज्यू, तपाईँहरूले अस्ति तपाईँ उता दिल्लीबाट आएर है 22 तारिक 21 तारिक होला सायद, जुन सर्वदलीय बैठक बस्नुभयो है तपाईँहरू हिजो वर्षानाको उयसमा 20 तारिक।
20 तारिक। हजुर।
हजुर, उक्त तपाईँको त्यो सभापछि तपाईँहरूले आफ्नो एजेन्डाहरू चाहिँ के थियो, त्यो बैठकको मूल एजेन्डा चाहिँ, र यसलाई चाहिँ तपाईँहरूले किन गोप्य राख्नुभयो है? यो एजेन्डाहरू जनतासम्म प्रकाशमा आएको छैन, यो विषयमा के छ तपाईँको?
दाजु हेर्नुहोस्, के भने 20 तारिक जुन हामीहरूको मिटिङ भएको थियो, त्यो मिटिङको एजेन्डा एउटै नै थियो। अब हामीहरूले एउटा स्टेरिङ कमिटी गठन गरेर हामीहरूको मुद्दालाई आगे बढाउनुपर्छ। अब जुन तपाईँले त्यसको विषयका बारेमा सोध्नुहुँदैछ, विषय त क्लियर छ, जनतालाई पनि क्लियर छ, अरू सबै यहाँका पार्टीका एलायन्स पार्टीका नेताहरूलाई पनि क्लियर छ। किनभने 2019 को चुनावमै नै जुन प्रकारको सङ्कल्प पत्रमा बीजेपीले स्पष्ट रूपले लेखेको थियो पर्मानेन्ट पोलिटिकल सोल्युसन, त्यही पर्मानेन्ट पोलिटिकल सोल्युसन देखेर यत्रा भिन्न एलायन्स पार्टीहरूले भारतीय जनता पार्टीलाई सघाएको एजेन्डा हामीहरूको स्टेरिङ कमिटीको एउटै मात्रै हो, पर्मानेन्ट पोलिटिकल सोल्युसन, अरू कुनै एजेन्डा होइन। त्यही एजेन्डाका लागि सबै एलायन्स पार्टी साथ आएका हुन्। आजसम्म त्यसै एजेन्डाका लागि हामी सबै मिलेर काम गर्ने कोसिस गर्दैछौँ र भविष्यमा पनि त्यो स्टेरिङ कमिटीको एजेन्डा चाहिँ मूल एजेन्डा एउटै मात्र हुन्छ,
permanent political.
Permanent political solution.
हजुर, यो तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हजुरको निम्ति है, भाजपाको निम्ति चाहिँ यो चाहिँ के हुन्छ तपाईँहरूको निम्ति चाहिँ यो चाहिँ के हो समाधान चाहिँ?
हेर्नुहोस्, स्पष्ट छ, भारतीय जनता पार्टीले जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुन कुरा गरेको छ, यो हामीहरूको समस्त जनतालाई स्पष्ट छ, जनता कहीँ पनि कन्फ्युजनमा छैन। अब के भने यो एउटा प्रक्रियाले हुने कुरो काम हो। स्टेरिङ कमिटीले हामीहरू हरेक पार्टीका दुई दुईजना हामीहरूका साथीहरू हुन्छन्, दुई दुईजना मेम्बर हुन्छन्। ती मेम्बर र हामीहरूको सेन्ट्रल गभर्मेन्टमा होम मिनिस्टरजी हुनुहुन्छ र सेक्रेटेरिएटका अरू हुन्छन्, उहाँहरूसँग बसेर हामीहरू यसको समाधान निकाल्नेछौँ। तर हामीहरूको एलायन्स पार्टी र हामीहरूको जनता यो पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने उहाँहरूलाई स्पष्टतालाई थाहा छ। मतलब धेरै मिडिया हाउसहरू हामीहरूलाई बारम्बार कोसिस गर्न सोध्छन्, सोध्नु पनि पर्ने हो, किन भन्दा पर्मानेन्ट पोलिटिकल सोल्युसन आफैमा एउटा कुनै सोल्युसन त होइन, त्यसमा स्पष्ट छैन। तर म पनि एउटा गोर्खाकै छोरो र म पनि क्लियर छु, हामीहरूले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर मोदीजीलाई र अमित शाहजीलाई के मागेको भन्ने त्यसका म पनि स्पष्ट छु। त्यसै हिसाबले हामीहरू कुरा राख्छौँ। अब राजनीतिमा के हुन्छ भने धेरै कुराको आजै खुलस्त गर्न पनि मिल्दैन, किनभने यो मतलब जुन प्रकारको हामीहरूको आज पोजिसन त त्यहाँ धेरै कुराहरू राख्दाखेरि कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यो धेरै प्रकारका कुराहरूको छन्। तर यो विषय जब संसद भवनमा आउँछ त्यसको म सबै कुराको जवाब दिन्छु। सिलिगुडीदेखि लगायत तपाईँले कलकत्ता लगायत दिल्लीसम्म आज जुन प्रकारको प्रश्न मान्छेले गर्छ त्यसको पनि म सदनमा एक एक कुराको स्पष्ट रूपले रिप्लाई दिन्छु। तर आज कि कुनै पनि त्यस्तो प्रकारले स्पष्ट रूपले मैले भन्न यो राजनीतिमा यो पोलिटिक्समा अलिक त्यत्तिको मिल्दैन। र पनि म जनताको बिचमा गएर जनतालाई स्पष्टताले बताउँदैछु तपाईँहरूको मनमा के छ, तपाईँहरूको सपना के हो, मेरो पनि त्यही हो, त्यसैका लागि म काम गरिरहेको छु। र मलाई लाग्छ अब चाँडै यसको प्रक्रिया सुरु हुन्छ, हामीहरू बैठक गर्छौँ, केन्द्र सरकारसँग हामीहरू बस्छौँ, त्यसका बादमा यसको केही न केही निष्कर्ष निस्किन्छ, त्यसका बादमा जनताका बिचमा आएर पनि हामीहरूले खुलस्त रूपमा यसको कुराहरू राख्नेछौँ।
त्यसको मतलब तपाईँको भाजपा अहिले क्लियर छैन, यो जुन पर्मानेन्ट सल्युसन त भन्दैछ सबैले अहिले है मुख्य उयसमा, र यो विषयमा तपाईँहरू पनि अहिले अन्यलमै हुनुहुन्छ।
हेर्नुहोस्, राजु विष्ट एकदम क्लियर छ, भाजपा एकदम स्पष्ट छ, अब त्यो समयले बताउँछ।
र दाजु, अब अर्को मुद्दामा हामी कुरा गरौँ है, जो कर्नाटकमा दुईवटा जनजातिले जनजातिको तपाईँको मान्यता पाएको छ है, र हाम्रो यो 11 जनजातिको चाहिँ किन हुन सकेर दाजु? के पहाडको जनता चाहिँ अझै आश्वासनमै बसिरहनु? तिन तिनचोटि हामीले एमपी पठायौँ है, र एउटा हाम्रो यो सानो एउटा मुद्दा नाथे त्यो त एउटा सफल हुन सक्दैन, फत्ते पार्न सक्दैनौँ हामी भनेपछि यो पर्मानेन्ट सल्युसन यिनीहरू त यो त अझै टाढोको विषय जस्तो लाग्छ मलाई। तपाईँ यसमा के स्पष्टीकरण?
हेर्नुहोस् दाजु, कुनै पनि काम हुनका लागि समय लाग्छ। आज म पनि संसद भएर गएको 8-9 महिना मात्र हुँदैछ। बारम्बार यो कुरालाई म सदनमा पनि राखिरहेको छु। अब जुन पार्टिकुलरली 11 सब ट्राइबको तपाईँले कुरा गर्नुहुँदैछ, कर्नाटकको भयो हामीहरूको भएन भनेर, हामीहरूको पनि प्रोसेसमै छ। अस्ति सदनमा पनि मन्त्रीजीले स्वयं यो कुरा भन्नुभएको छ। यसको बाहेक अरूको पनि धेरै मतलब प्रक्रियामा छ, त्यो समयअनुसार त्यसको पनि हामीहरू समाधान गर्नेछौँ भनेर।
मतलब कहाँसम्म चाहिँ पुगेछ तपाईँको प्रक्रिया चाहिँ र कहिलेसम्म चाहिँ हुन्छ जनजातिको?
तर हेर्नुहोस्, अहिले हेर्नुहोस्, 11 जनजातिको काम आजसम्म 3टा कमिटी बनिसके। 3टा कमिटी बने अनि 3टा कमिटीलाई फुल्ली इम्पावरमेन्ट गरेको थियो, पावर पनि दिएको थियो। अल्टिमेटली गएर त्यो आरजिआईमा गएर उनीहरूले बुझाए, आरजिआईले अहिले त्यो रोकेको थियो। तर हामीहरूको जनजातिको जुन 11 सब ट्राइबको कुरा छ, यो कुरालाई लिएर मेरो मन्त्रीजीसँग पनि बात भयो, अमित शाहजीसँग पनि बात भयो, हामीहरूको पनि अहिले प्रक्रियामा छ र मलाई लाग्छ यो चाँडै यो कुराको समाधान हुनेछ। पर्मानेन्ट पोलिटिकल सोल्युसनका लागि अब स्टेरिङ कमिटी बनाउँदैछौँ। चाँडै हामीहरूको दिल्लीमा गएर टक स्टार्ट हुन्छ, त्यसको समाधान पनि त्यसै प्रकारले निस्किन्छ। 11 जातिको भर्खरै मात्रै कुरा भयो। 11 जातिका लागि म कतिचोटि मैले मन्त्रीको घरमा धाइसकेँ, सदनमा पनि यो कुरा राखिसकेँ, त्यो प्रक्रियामा चल्दैछ, चाँडै त्यसको पनि समाधान हुनेछ। अर्को हामीहरूको तिस्रा ठुलो मुद्दा के थियो भने चाय र सिङ्कोना बगान। आज हेर्नुहोस्, चाय र सिङ्कोना बगानमा मान्छेले मिनिमम वेज पाएका छैनन् श्रमिकहरूले। अरू बङ्गालमा स्किल लेबर जति पनि काम गर्छन् दिनको हाजिरा दिहाडी 350 रुपियाँ पाउँदैछन्, तर चिया बगानमा काम गर्ने श्रमिकहरूले 176 रुपियाँ मात्रै पाएका छन् आजसम्म। र मैले चुनावमा पनि अस्ति नै भनेको थिएँ, अगर यो मिनिमम वेजका लागि कानुनमा पनि कुनै परिवर्तन गर्नुपर्छ भने त्यसका लागि म पछि हट्दिनँ भनेको थिएँ। आज तपाईँले हेर्नुहोस् कति सिस्टमेटिक तरिकाले लेबर रिफर्म्समा काम हुँदैछ। पहिलोचोटिको जुन यो मोदी 2 को गभर्मेन्ट थियो, पहिलोचोटिको सदनमा एउटा कोड अन वेजेस भन्ने एउटा बिल पारित भयो। अब त्यो कोड अन वेजेस बिलले के भन्छ भने कुनै पनि मिनिमम वेज या दिहाडी तपाईँले मजदुरलाई दिँदाखेरि 85% चाहिँ क्यास इन ह्यान्ड हुनुपर्छ। अर्थात् अगर 100 रुपियाँ कसैको मजदुरी छ भने 85 रुपियाँ चाहिँ तपाईँले सिधै गोजीमा दिनुहुन्छ। सुविधा र चामल, तेल, नमक, नुन त्यसका लागि 15% भन्दा धेर पैसा कसैले पनि काट्न पाउँदैन। त्यो एउटा राम्रो काम त बिलमा भएको छ। अब त्यस पछाडि अर्को बिल, यति डिटेलमा म किन भन्दैछु भने म स्वयं पनि त्यो लेबर स्ट्यान्डिङ कमिटीको मेम्बर हुँ। अब यो अर्को बिल यही बजेट क्षेत्रमा हामीले अस्ति नै स्ट्यान्डिङ कमिटीमा डिस्कस गरेर हामीले सदनमा बुझाइसकेका छौँ। अब यो 3 तारिक 3 मार्चदेखि जुन दोस्रो चरणको सदन स्टार्ट हुँदैछ यो बजेट सत्रको, यसमा एउटा OHS code bill आउँदैछ, occupational health and safety bill. अब यो बिलले चाहिँ के भन्छ भन्दा पार्टिकुलरली खासै भन्नु भने त यो बिल त सेफ्टी र हेल्थ कन्सियस बिल हो, तर यो बिलमा एउटा राम्रो प्रोभिजन आउँदैछ यो प्लान्टेसनका लागि, सिन्कोनाका लागि, चाय बगान चिया बगानका लागि। अब यो OHS कोडमा चाहिँ हामीहरूको जुन पुरानो 1951 को प्लान्टेसन लेबर एक्टको जुन कानुन छ हो त्यो गाभेर जान्छ। यानि अब यो बिल पारित भएको पश्चात चाहिँ कुनै पनि PLA act 1951 अस्तित्वमै हुँदैन। अब यो नहुँदाखेरि राज्य सरकार पनि केन्द्र सरकार पनि बाध्य हुन्छन् अरू जति श्रमिकहरूले जुन प्रकारको मिनिमम वेज या सुख सुविधाहरू पाएका छन् त्यही सुख सुविधा, त्यही मिनिमम वेज, त्यही स्तरको हामीहरूका चाय बगान र सिन्कोना बगानमा काम गर्ने मजदुरहरूले पाउँछन्। त्यति मात्रै नभएर अर्को यो मनसुन सत्रमा अर्को बिलको पनि तयारी हुँदैछ, सोसल सेक्युरिटी बिल। अब यो सोसल सेक्युरिटी बिलले चाहिँ के भन्छ भने हामीहरूको जति पनि श्रमिकहरू छन् उनीहरूले 60 साल भएको पश्चात, रिटायरमेन्टको पश्चात उनीहरूले पेन्सन पाउने त्यसको पनि व्यवस्था छ।
अनि त्यसैका साथमा यो सेक्युरिटी बिलमा ESI अस्पताल बनाउनु पनि सुविधा हामीहरूले पाउनेछौँ। किनभने आज तपाईँले पहाडमा हेर्नु, ESI अस्पताल या ESI हामीहरूमाथि एप्लिकेबल छैन यो PLA एक्टले गर्दाखेरि। त्यसको नहुँदा चिकित्साको धेरै अभाव छ। अब आज भन्दाखेरि ESI मा 1 लाख करोड रुपियाँ जति पैसा छ, डिपोजिट छ, तर हामीहरूले त्यसको उपयोग गर्न प्लान्टेसनमा पाएका छैनौँ। अब यो बिल PLA act खतम भएर जाँदाखेरि जग्गा जग्गामा ESI के सौ सौ बेडका अस्पताल, चिकित्साका व्यवस्थाहरू हामीहरूको पहाडमा पनि हुन्छ। त्यति राम्रो काम भइरहेको छ। मैले अस्ति पनि भन्थेँ, म मजदुरका लागि, श्रमिकका लागि म जे पनि गर्न, जुन स्तरमा पनि गएर गर्नुपर्छ, त्यसको धेरै ठुलो बहुत सिस्टमेटिक तरिकाले काम हुन्छ। यसका बादमा फेरि कुनै राज्य सरकारले पनि नाइ भन्न सक्दैन, केन्द्र सरकारले पनि नाइ भन्न सक्दैन। आज चाय बगान, सिङ्कोना बगान बिचमा स्यान्डविच, यो PLA एक्टले गर्दा स्यान्डविच जस्तो भएर बसेको छ, त्यो अवस्थाबाट हामीहरू हट्नेछौँ। अब त्यति मात्रै नभएर हेर्नुहोस्, पञ्चायत चुनाव जुन डेमोक्रेसीको मूल कुरा हामीहरूको पहाडमा छैन, 2005 देखि नै छैन, फाउन्डेसन पिलरै छैन। त्यो नहुनाले गर्दाखेरि 2005 देखि लिएर 2019-20 सम्म मैले अस्ति सदनमा यो कुरा राख्दाखेरि के चाहिँ नोक्सान भइसक्यो हामीहरूको क्षेत्रमा तपाईँले स्पष्ट बताइदिनु भन्दाखेरि आजसम्म 2005 देखि लिएर 19 सम्म 1500 करोड रुपियाँ केन्द्र सरकारले हामीहरूको पञ्चायतका लागि, हामीहरूको जनताका लागि भनेर ती पैसा पठायो, तर ती पैसा कलकत्तामा आए, त्यसको मिसयुज भयो। अल्टिमेटली त्यो पञ्चायत चुनाव नहुनाले गर्दाखेरि हामीहरूको मान्छे त्यसदेखि डिप्राइभ भए। 1500 करोडले कति ठुलो काम, कति बाटो बनिन सक्थ्यो हजुर, कति हामीहरूले अरू जनताका साना साना कुराहरू गाउँ गाउँमा ठाउँ ठाउँमा गएर गर्न सक्थ्यो, त्यो आज डिप्राइभ भएका छौँ। आज हेर्नु कस्तो मिसयुज भयो, GTA मा पैसा आउँछ, त्यो सबै पैसाको मिसयुज भइरहेको छ, जान्ने जान्ने मान्छेले काम पाएको छ, अरू जनता त्यतिकै डिप्राइभ भएर बसिरहेको छ घाम तापेर। र त्यो अवस्थामा किनभने पञ्चायत चुनावको अभावले गर्दाखेरि जुन हामीहरूले सबैभन्दा ठुलो न्याय पाउने थियौँ हामीहरूको जनताले, पञ्चायती सिस्टमले, तर हामीहरूको जनताले त्यो पाएको छैन। त्यसका लागि पनि म
र तपाईँ राज्य अब तपाईँ एउटा सांसद क्षेत्रको सांसदको नातामा यो पञ्चायत चुनाव यहाँ हाम्रो क्षेत्रमा लगाउनुको लागि तपाईँले के कस्ता पहल उठाउनु?
हेर्नुहोस्, मैले
यसमा विनय तामाङले पनि अलरेडी गोजमुमोको टूको अध्यक्षले भनेको छ कि हामी पञ्चायत चुनाव गर्न तयारी छौँ है, हामी एकदम एकदम अलवेज रेडी छौँ भन्नुहुन्छ है। र तपाईँले सांसदको हिसाबमा चाहिँ केन्द्र सरकारलाई दबाब दिने कि नै उयो गर्नुहुँदैछ?
हेर्नु विनय दाजुले के भन्छन् के भन्दैनन् म त्यतातिर जान्न, किन भन्दा उसले जे भन्छन् आजसम्म त्यसको उल्टै मात्रै काम भइरहेछ। चुनावमा पनि म जित्छु 3 लाख भोटले भन्थे, कोही हारे। बादमा विधानसभामा पनि म जित्छु भन्थे, त्यो पनि हारे। एनिवेज म त्यतातिर जान्न, किनभने अब चुनाव खत्तम भयो, अब कामतिर लाग्नुपर्छ सबै जनताहरूले। यसका लागि म स्वयं मन्त्रीजीलाई गएर भेटेँ, यस्तो यस्तो हामीहरूको पहाडको अवस्था छ, आरोप केन्द्र सरकारमाथि पनि छ, हामीहरूले पञ्चायत चुनाव आजसम्म चाहिँ किन नगराएका हौँ? हिल काउन्सिल हुँदा पनि टु टायरको व्यवस्था त्यसमा थियो, टु टायर चुनाव गराउने व्यवस्था थियो, GTA मा पनि एग्रिमेन्ट हुँदाखेरि त्यसको थियो, तर आजसम्म यो नहुनाले गर्दा हामीहरूको जनता डिप्राइभ भएको छ। उहाँले लगत्तै यो कुरालाई टेकअप गरेर यहाँ कलकत्तामा पनि उहाँले पत्र पठाउनु भएको छ, त्यसको प्रक्रिया चल्दैछ, चाँडै नै त्यसको पनि समाधान भएर लगत्तै यहाँ पञ्चायतको चुनाव पनि हुनेवाला छ। र त्यसका लागि म अब हेर्नुहोस्, त्यो लेटरहरूको धेरै कुराहरूको खुलस्त यसै स्पष्ट रूपले गर्न सकिँदैन, त्यसको सबै जवाब मैले पाएको छु। त्यसका लागि के के गर्नुपर्ने हो त्यतातिर पनि म काम गरिरहेको छु। पञ्चायत चुनाव भयो, national highway, roads infrastructure, rural infrastructure लागि अब हेर्नुहोस्, एउटा अल्टरनेटिभ हाइवे दार्जिलिङको लागि बनिने त्यो कुरा चल्दैछ। त्यति मात्रै नभएर एउटा अल्टरनेटिभ हाइवे कालिम्पोङका लागि पनि कुरा चल्दैछ। अब योदेखि लिएर तपाईँले अघि डुवर्स र आसाम जाने कोरोनेसन ब्रिज, त्यसको पनि मतलब प्रक्रिया अघि बढिरहेको छ। अब चाँडै नै त्यो रोड बनिन्छ, एउटा अल्टरनेटिभ रोड पनि हुनेछ, त्यसमा कति किलोमिटर बाँचेर पनि जान्छ त्यो पुल, अर्को नयाँ पुल पनि आउँदैछ। त्यस्ता विभिन्न कुराहरू चल्दैछन्। सिक्किम हिजो मात्रै म गएको थिएँ रङ्पू, त्यो जुन सेवक रङ्पूको रेलको परियोजना छ त्यतातिर पनि काम चलिरहेछ। भविष्यमा तपाईँले हेर्नु, हामीहरूको पहाडले पनि त्यो रेलको सुविधा अवश्य पाउनेछ। अब टाढै छ, अहिले सर्वेको मात्रैहरू चल्दैछ र पनि त्यस्ता विभिन्न प्रकारका कुराहरू आउँदैछन्।
तपाईँले जुन डुवर्सको परिभ्रमणमा जाँदा तपाईँले त्यो जुन रेल परियोजनाबाट जुन हाम्रो जनताहरूलाई जसको जमिनहरू उनीहरूको अधिकार त्यो राइटको लागि तपाईँले त्यहाँ त्यो कागजहरू इन्भेस्टिगेसन पनि गर्नुहुँदै थियो है, हामीले सामाजिक सङ्घहरू थियो, र यसमा चाहिँ तपाईँको के पहल छ, कसरी यसलाई चाहिँ?
हेर्नुहोस्, के छ भने रेल आउँदाखेरि धेरै त्यसका साथमा हामीहरूका मान्छेका लागि, गाउँ गाउँका लागि राम्रा कुराहरू पनि आउँछन्। हामीले त्यसको केही पनि विरोध गरेको होइन। त्यस्ता डेभलपमेन्टका कुराहरू हुँदै गर्नुपर्छ। तर के छ भने त्यहाँनिर हामीहरूको जनता जति पनि गाउँठाउँ आउँछ तिनीहरूलाई यो फोरेस्ट एफआरए एक्ट 2006 लागू नहुनाले गर्दाखेरि उनीहरू ठगिएका छन् र उनीहरूको भनाइ यति नै छ कि हामीहरू फोरेस्ट भिलेजमा बस्थ्यौँ, यो रेभेन्यू भिलेजमा छैन, त्यसै कारणले हामीले कम्पन्सेसन पाएका छैनन्। अब कम्पन्सेसन एक्टका हिसाबले केन्द्र सरकारले त डल्लै पैसा यहाँ राज्य सरकारलाई बुझायो, रेलवेले केन्द्र सरकारले डल्लै पैसा यहाँ बुझायो। अब यहाँदेखि कलकत्तादेखि हामीहरूको जनतालाई त्यो जुन कम्पन्सेसन दिनुपर्ने त्यो दिएको छैन। अब विभिन्न बहाना लाउँदै रेलवेलाई जिम्मेदारी लाउँछन् केन्द्र सरकार। त्यसमा मैले सिधै कुरा मन्त्रीजीलाई पनि सोधेँ, उहाँले पनि स्पष्ट भन्नुभयो रेलवेले जुन यो तपाईँको यो जमिनको के भन्छन् त्यसलाई एक्विजिसन एक्टको हिसाबले मुताबिक जति पनि पैसा दिनुपर्ने हामीले अस्ति नै मतलब राज्य सरकारलाई दिइसकेका छौँ। अब यो राज्य सरकारको काम हो, किनभने जमिन ल्यान्ड भन्ने राज्य सरकारको कुरा हो, उनीहरूले यो कम्पन्सेसन दिनुपर्ने हो, तर आजसम्म यो कम्पन्सेसन दिएका छैनन्। त्यसैले म हिजो रेलवे कर्मचारीलाई पनि अनि साथै जुन इरकोनले जुन कन्स्ट्रक्सन प्रोजेक्ट गर्दैछ उहाँहरूलाई पनि, उहाँको अफिसर्सलाई पनि भेटेँ। मैले भने हामीहरूको जनता हेर्नुहोस्, एउटै पनि जनता ठगिनु हुँदैन। तपाईँले काम गर्नुहोस्, त्यसको म हमेसा सहयोग गर्छु, हामीहरूको जनताले पनि सहयोग गर्छ, अरू एयरलाइन साथीहरूले पनि गर्छन्। तपाईँलाई यहाँ कसैले केही दिक्कत गर्छन् भन्नु, त्यसका लागि पनि हामीहरू सहयोग गर्छौँ। तर एउटा पनि जनता ठगिनु हुँदैन, जनताले चाहिँ न्याय पाउनुपर्छ। भोलि हेर्नुहोस्, आज उसले कम्पन्सेसन पाउनुपर्छ, त्यो क्षेत्रमा त्यहाँ डेभलपमेन्ट हुनुपर्छ, त्यहाँ 44 किलोमिटरको लम्बा सुरुङ बनिँदा, 40 किलोमिटर त सुरुङ मात्रै छ, त्यो बनिँदाखेरि त्यहाँ पानीको अभाव हुनसक्छ, त्यसका लागि तपाईँहरूले सोच्नुपर्छ। अनि यो हामीहरूको कमलो पहाड हो हिमालय रेन्जको यो क्षेत्र चाहिँ, त्यसका लागि तपाईँले कुन प्रकारको टेक्नोलोजी युज गर्नुहुन्छ डिटेलमा उहाँले भन्नुभयो। अब पहिले पहिले त हामीलाई पनि लाग्थ्यो त्यहाँ पहाडमा खोताल्दा त्यसरी सुरुङ बनाउँदा भविष्यमा के खतरा हुन्छ, तर उहाँले स्पष्ट भन्नुभयो अहिले टेक्नोलोजी धेरै एडभान्स भएको छ, त्यही टेक्नोलोजीले उहाँ भर्खरै पनि मणिपुरमा पनि रेल जाँदैछ, त्यस्तै पहाड छ, त्यस्तै खालको अवस्थादेखि उनीहरूले रेल गरेर इम्फालसम्म पुर्याउने योजना छ रेलवेको। त्यहाँ काम गरेर आउनुभएका धेरै अफिसियल्सहरूलाई पनि मैले भेटेँ। जुन प्रकारको टेक्नोलोजी एप्लाई गरेर उहाँहरूले मणिपुरमा रेल बनाउनु भयो त्यस्तै प्रकारको र अझै एडभान्स टेक्नोलोजीले गरेर उहाँहरूले काम गर्नुहुन्थ्यो। त्यो सबै ठिकै छ, तर जनताले चाहिँ न्याय पाएको छैन, जनताले न्याय पाउनुपर्छ। मैले उहाँहरूलाई भनेको छु तपाईँहरू जनताको मध्येमा बसेर जनताहरूको कुरा सुनिदिनु र त्यसको समाधान गरिदिनु। अनि मैले पनि दिल्लीमा के गर्नुपर्ने हो अहिले गएर म रेल मन्त्रीलाई फेरि भेटेर त्यसको केही न केही एउटा व्यवस्था निकाल्छु। त्यो अब हायर एजुकेसनका लागि हेर्नुहोस्, सेन्ट्रल युनिभर्सिटीको माग आजको होइन, पुरानो माग हो। यसका लागि म सिक्किम युनिभर्सिटीका साथीहरूलाई पनि म लिँदै उहाँहरूको सहयोगमा अब मन्त्रीजीसँग भेटघाट हुँदैछ। मलाई लाग्छ चाँडै यसको पनि हामीहरू कुरा फतेह गरेर देखाउँछौँ। मेडिकल कलेज, अब सबै डिस्ट्रिक्ट कलेज जति पनि छन्, अस्ति नै केन्द्र सरकारले पनि यो कुरा राखिसक्यो, त्यो सबै मेडिकल कलेजमा कन्भर्ट हुन्छ, त्यसको धेरै हामीलाई फाइदा हुनेछ। डिटेलमा फेरि कुनै अरू दिन तपाईँलाई म भनौँला। एमपी फन्ड, एउटा एमपी एउटा सांसदलाई सालमा 5 करोड रुपियाँ, 5 सालमा 25 करोड रुपियाँ पाउँछ। पहिलो इन्स्टलमेन्ट 2.5 करोड रुपियाँ मैले पाएको थिएँ। जग्गा जग्गामा जे जे रिक्वेस्टहरू पब्लिकको आएको थियो, फर्स्ट इन्स्टलमेन्टमा मेनली मैले स्कुलमा फोकस गरेको छु। त्यसै हिसाबले 2.5 करोड रुपियाँ मैले अस्ति नै डिसबर्समेन्ट गरेँ। त्यसको अहिले टेन्डरको प्रक्रिया चलिरहेको छ। त्यसमा दार्जिलिङ पनि छ, त्यसमा तपाईँको कालिम्पोङ पनि छ, सिलगढी पनि छ, नक्सलबाडी, फाँसीदेवा, सबै प्रायः सबैलाई। अनि मैले कुनै पनि पार्टीको हेरिनँ, कुनै पनि जाति र समाजको हेरिनँ।
जहाँ जहाँ मूल सुविधाको अभाव थियो, जहाँ जहाँ स्कुलको अभाव थियो या जहाँ जहाँ स्कुलमा केही एउटा कोठो बनाउनु थियो, कमरा बनाउनु थियो, अरू केही फेसिलिटीको अभाव थियो, त्यसलाई फोकस गरेर त्यो पैसा मैले अस्ति नै छोडिसकेँ। अब नेक्स्ट इन्स्टलमेन्ट जुन आउँदैछ मेनली म पानीमा फोकस गर्छु। पार्टिकुलरली पनि पानीमा पनि जुन हामीहरूको क्लोज गार्डनहरू छ त्यहाँ धेरै अभाव छ पानीको। गार्डन बन्द गरेर म्यानेजर र मालिकहरू भागिसके, जनता मधेरमा बसेको छ, न यता न उता। र त्यो कुरालाई लिएर म मेनली यो सेकेन्ड इन्स्टलमेन्टमा पानीका लागि म काम गर्छु। त्यसको काम भइरहेछ। र म स्पष्ट भन्न चाहन्छु, एमपी फन्डको एक रुपियाँ पनि कसैले मिसयुज गर्न पाउँदैन, न राजु बिष्टले गर्छ न राजु बिष्टले कसैले गरेको त्यसलाई मतलब देख्न चाहन्छ।
देख्न चाहन्छु।
एमपी फन्ड भयो, डिएचआर हेर्नुहोस्,
अब राजुज्यू है, तपाईँ हाम्रो लामो समयको अन्तरालपछि दार्जिलिङबाट हाम्रो आफ्नो गोर्खा जातिको तपाईँ एउटा है चुनिएर जानुभएको छ संसद, जनताले तपाईँलाई रुझाएको छ र हामी सबैलाई पनि विश्वास छ तपाईँको चाहिँ हामी जनतापट्टि है धोका हुने छैन र तपाईँ एउटा यस्तो यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँकोमा ऊर्जा शक्ति सबै कुरोले भरिपूर्ण छ र जनताको यो आशालाई तपाईँले एकदमै खरा राख्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। र यही विषयमा तपाईँको चिया बगानको कुरोमा अस्तिको दिन मात्र तपाईँको एउटा पेपरहरूतिर सामाजिक सञ्जालमा आएको छ कि अब भाजपा शासित आसाम राज्यमा तपाईँको सरकारको राज्य केन्द्र सरकारको जुन त्यो सहयोग राशिहरू उहाँ त लागू भयो है, र यहाँ बङ्गालको हाम्रो पहाड तराई डुवर्सको चिया बगानमा प्लान्टेसनमा यो पैसाहरू लाग्नु रोकियो है। अनि साथै तपाईँको यो उयो फन्डहरू तपाईँको फन्डहरू 250 करोड चाहिँ तपाईँको बङ्गालको सब्सिडी यो पनि रोकेर राखेको छ केन्द्र सरकारले भन्ने आरोपहरू लगाएर हामीलाई चाहिँ पहाड तराई डुवर्सको चिया बगानहरूलाई चाहिँ सानी आमाको व्यवहार गर्यो भन्ने चाहिँ मोर्चा टूले आरोप लगाएको छ। अस्तिको पेपर पनि छ, आज भाइरल भएको छ। यो विषयमा तपाईँको के प्रतिक्रिया छ?
राम्रो प्रतिक्रिया छ यो विषयमा कि म राम्रो जवाब दिन सक्छु। किन भन्दा हामीहरूका मोर्चा 2 तपाईँले भन्नुहुन्छ, पढेर कुरा कहिले पनि गर्दैनन्, नजानी जेसुकै बोल्ने बानीहरू छ, बानी बेहोराहरू छ, त्यो बेहोरा हामीहरूले छोड्नुपर्छ। हामीलाई जनतालाई मूर्ख सम्झेर मूर्खतातिर बनाउने त्यस्तो कोसिस कहिले पनि गर्नु हुँदैन। अनि आजको जनता कुनै त्यस्तो अननोन जनता होइन, पढालेखा समझदार सबै कुरो बुझ्छ। यो कुरा के छ भने हेर्नुहोस्, कुनै पनि राज्य केन्द्र सरकारले कोही सहयोग राशि एउटा सब्सिडीको स्किम छ, त्यो सब्सिडी डिस्बर्समेन्ट गर्ने टी बोर्डको काम हो, टी बोर्डले त्यसै प्रक्रिया गर्छ। अब कति चाय बगानले पिएफको अगर जनताको पैसा दिँदैन भने, म स्वयं पनि मेम्बर छु, एउटा मिटिङ पनि भइसक्यो, त्यसमा कसैलाई पनि आसामलाई ज्यादा हेर्ने, यता वेस्ट बङ्गालमा सानियामा जस्तो व्यवहार गर्ने या साउथका टी गार्डनलाई अर्कै त्यस्तो रूपले हेर्ने, त्यस्तो केही पनि व्यवस्था त्यहाँ छैन।
तपाईँ टी बोर्डको मेम्बर पनि
कसैले गर्छन् त्यसको अडिट चाँडै हुन्छ, हर साल त्यसको अडिट हुन्छ, त्यो गर्न पनि पाउँदैन। अब के छ भने यहाँ कतिपय चाय बगानहरूले आफ्नो श्रमिकको पिएफ एकाउन्टमा पिएफको पैसा डिपोजिट गरेको छैनन्, त्यसमा क्लियर एउटा स्ट्यान्डिङ छ। अब कुनैले पिएफमा पैसा जब डिपोजिट गरेको छ उसले कसरी सब्सिडी पाउँछ? पाउँदैन। तर मेरो त भनाइ अर्कै छ। मान लीजिए सपोज कुनै चाय बगानका कुनै कम्पनीहरूले अगर श्रमिकको चाय यो पिएफको एकाउन्टमा अगर पैसा दिएनन् भने, मैले अस्ति पनि केन्द्र सरकारलाई भने यो जो सब्सिडीको पैसा छ तिनीहरूको पहिले पिएफ एकाउन्टमा हालिदिनु, त्यो झमेलै खत्तम हुन्छ। र त्यस्तो केही पनि त्यसमा छैन। मतलब जुन प्रकारको एमाउन्ट आसामले पाउनु हो त्यति नै पाइरहेको छ, जुन प्रकारको एमाउन्ट बङ्गालले पाउनु पर्ने हो त्यो पनि पाइरहेको छ। तर यो प्रक्रियामा अलिकति लेट हुँदैछ, पैसाहरू सेङ्सन हुनमा टाइम लाग्दैछ। मैले अस्ति टी बोर्डमा पनि कुरा राखेँ, मैले अस्ति मन्त्रीजीलाई पनि भेटेर यो कुराहरू उहाँलाई पनि राखेँ कि यो जुन डिले भएको छ त्यसले हामीहरूको टी गार्डनका ओनरहरू पनि धेरै दुःखी छन्। यो जति पनि तपाईँले दिनुहोस् फटाफट दिनुहोस्, म त एक एक साल दुई दुई सालको तपाईँको सब्सिडीको पैसा पेन्डिङ हुँदाखेरि त्यो चाय बगान चलाउन गाह्रो छ। किन भन्दा पहिले अर्कै जमाना थियो, पहिले मार्जिन प्रफिटहरू ज्यादा थिए, आज बिचरा उनीहरूको पनि अवस्था अर्कै भएको छ। किन भन्दा प्राइस पनि फल भयो, सप्लाई ज्यादा छ, डिमान्ड कम छ, त्यतातिर पनि उनीहरूलाई त्यसले गर्दा साह्रो परेको छ। एनिवे यो त्यही कारणले हो, त्यो पिएफ एकाउन्टमा यिनीहरूले अगर पैसा जम्मा गरे भने लगत्तै उनीहरूले पनि पैसा पाउँछन्। त्यसका लागि त्यस्तो केही पनि समस्या छ भने अझै पनि म टेकअप गर्छु, त्यो केही चिन्ता नगर्दा हुन्छ। जुन पनि चाय बगानले आफ्नो पाउने सब्सिडीको पैसा सबैले पाउँछ, एक रुपियाँ पनि त्यसमा कुनै कटौती हुँदैन। तर आज अर्को तपाईँले 250 करोड रुपियाँ केन्द्र सरकारले दिने, बङ्गाल सरकारको रोक्यो, यो सबै कुराहरू झुटो हुन्।
म तपाईँलाई आज हेर्नु, इकोनोमीको कन्डिसन वेस्ट बङ्गालको कस्तो छ त्यो हामीले बुझ्नुपर्छ। 34 साल यहाँ सिपिएमले राज गर्दा 1,90,000 करोडको कर्जा थियो बङ्गालमाथि। आज ममता दिदीले 9 सालमा 1,90,000 करोड बढाएर 4,75,000 करोडसम्म पुर्याइसक्यन्। एक एक मान्छेको टाउको माथि आज 50,000 रुपियाँको कर्जा छ बङ्गालमा बस्ने सबै जनताको माथि। अनि उहाँहरूले जीएसटीको विरोध गर्नुहुन्थ्यो। जीएसटी लागू हुनभन्दा पहिले उनीहरूको कलेक्सन ट्याक्स रेभिन्यूको 15,000 करोड हुन्थ्यो। जीएसटी लागिसकेपछि आज 27,000 करोड रुपियाँ भयो। यसका मतलब जीएसटीले 15,000 करोडदेखि रेभिन्यू बढाएर 27,000, जति पनि केन्द्र सरकारले एडिसनल हेल्प 400 करोडको त्यसमा वृद्धि गरेको छ। जुन एक्स्ट्रा रेभिन्यू सपोर्ट दिन्थ्यो सेन्ट्रल गभर्मेन्टले वेस्ट बङ्गालका, 400 करोड मतलब 400% त्यसमा वृद्धि गरेको छ। अनि त्यस्ता धेरै कुराहरू मतलब के अरे केन्द्र सरकारले यो राज्य सरकारलाई भेदभाव नगरिकन कति सपोर्ट गरेको छ भन्ने त त्यो हामीले त्यो बजेट हेर्दाखेरि त्यसमा स्पष्ट रूपमा थाहा पाउँछौँ। तर यहाँ त जनतामाथि अन्याय बारम्बार वेस्ट बङ्गालको सरकारले गरेको छ नि। आज पनि उनीहरूले यहाँ हेर्नुहोस्, अस्ति बजेट पास गरे, सेङ्सन गरे। अब त्यो बजेटमा के भन्यो भने हामीहरूले चाय सुन्दरीका नाममा 500 करोड रुपियाँ दिन्छौँ। अब हामीहरूको चाय बगानमा बस्ने मजदुरले कहिले पनि घर बनाउन पैसा मागेकै थिएन, उहाँहरूले त पर्जापट्टा मागेको थियो। खोइ त पर्जापट्टा? विनय दाजुले पनि उसले त पर्सु राजुले पर्मानेन्ट पोलिटिकल सोल्युसन गरेर देखाउँछ, 11 जातिको काम गरेर देखाउँछ। तपाईँ जिम्मेदारी लिनुहोस् न यो पर्जापट्टा दिनका लागि। आज तपाईँको हातमा छ नि, सरकार भन्नुहुन्छ तपाईँको भनेर। 4 दिन अस्ति आएर फुपू दार्जिलिङमा बसिन्, त्यतिखेर सेङ्सन गराउँदा तपाईँले भइहाल्थ्यो त। एक शब्द पनि गोर्खाका लागि भन्दिनन्। त्यहाँ पहाडमा आएर 4 दिन बसेर सिए र एनआरसीको ढिन्डोरा पिटेर गइन्। त्यस्तो चाहिँ किन? तपाईँ आफै सोच्नुहोस्, 4 दिन अगर अमित शाहजी आएर पहाडमा बस्नु भने के अवस्था हुन्छ? हामीहरूको सबै मुद्दा तिनै एकै दिनमा समाधान हुन्छ। र उहाँहरूले चाहिँ यसका लागि पर्स्यु गर्नुपर्ने हो, पर्जापट्टा पनि दिएनन्। आजसम्म उहाँले भन्नुहुन्थ्यो अब पर्जापट्टा पाइहालिन्छ, हारे पनि पर्जापट्टा लिएर आउँछु भन्नुहुन्थ्यो। खोइ त त्यो पर्जापट्टा छैन। तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, हेर्नुहोस् म स्पष्ट भन्छु, म मेरा मुद्दामा अडिग छु, अटल छु, इमान्दार छु, त्यसका लागि दिनरात जे गर्नुपर्ने गरिरहेको छु। तर यहाँ ठुल्ठुला आज नेताहरू बोल्छन्, छाती ठोकी ठोकी, टेबल ठोकी ठोकी, के गरे आज? यो प्रश्न उसँग छ। डाक्टर हर्कबहादुरजी जस्ता मलाई प्रश्न गर्छन्, तपाईँ त मभन्दा विख्यात पोलिटिसियन, 25 सालभन्दा धेर भयो तपाईँले पोलिटिक्स गर्नुभयो, के चाहिँ नाप्नुभयो तपाईँले आजसम्म भन्नुहोस् त? के जवाब छ? छैन नि। आजसम्म जनतालाई ढाँटेरै खायो नि, राजु विष्टले ढाँटेर खाएको छैन त। यो कुरा चाहिँ उनीहरूले स्पष्ट भन्नुपर्छ। जनतालाई थाहा छ, आज जनताले उम्मिद पनि गरेको छ राजु विष्ट, यसले यही भाइले चाहिँ के गर्छ कि भन्ने उम्मिद पनि छ। र त्यो उम्मिदमा म पनि हिँडिरहेको छु। जनतालाई कहिले पनि म धोका दिन्न। मेरै पार्टीले पनि अगर धोका दिन्छन् म त्यसको पनि विरोध गर्छु, चाहे बङ्गालको बीजेपी होस् चाहे केन्द्र सरकारको बीजेपी होस्, उसले पनि मेरा जनतालाई ठग्ने काम गर्छन्, त्यसको पनि म विरोध गर्छु। अस्ति पनि 1950को चस्माले हेर्ने म कहिले पनि मान्दिनँ, किनभने म पनि 1950को सन्धिले गर्दा यहाँ आएर सांसद बनेको होइन। हामीहरूको नर्थ इस्टको अर्कै इतिहास छ। आजभन्दा 200 साल पहिले हामीहरूका मणिपुरका एउटा राजाले नेपालकी रानीसँग बिहे गर्नुभएको, त्यतिखेर 40वटा परिवार, त्यो परिवारमा हामीहरूका पनि पुर्खाहरू थिए। यहाँको अर्कै स्थिति छ दार्जिलिङ, कालिम्पोङ र डुवर्सको, हामीहरू त माटैसँग गाभिएको हुन्। यी सबै कुराहरू छ, कम्प्लेक्स छ। नेताहरूले यसमाथि पुरा खिचडी बनाएर जनतालाई भ्रमित गरेर आफ्नो आफ्नो रोटी, राजनीति रोटीहरू सेकिरहेको छ, विभिन्न मुद्दा लिएर बोलिरहेको छ। इमान्दार हुनुपर्छ। अब समयको माग छ, हामीहरू इमान्दार हुनुपर्छ। अब जनताले कुनै पनि नेतालाई पत्याउँदैन। आजसम्म जनताले ए यसो अरे उसो अरे भन्दै हामीहरूले लरियाएर लिएर यत्तिकै हिँडिरहेको छौँ। अब त्यो जनताले मान्दैन। अब स्पष्ट रूपमा कुरा हुनुपर्छ, स्पष्ट रूपमा समाधान हुनुपर्छ। र यो राजु विष्टले स्पष्ट रूपमा कुरा राखिरहेको छ। ग्रेजुअली म त्यसको टेम्पर बढाउँदैछु। अहिले 6-8 महिना भएको छ, अब हेर्दै जानुहोस्, 4.5 साल, 4 साल अझै ज्यादा मसँग समय छ, त्यसको म टेम्पर बढाउँदै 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 अल्टिमेटली मेरो लक्ष्य चाहिँ त्यही हो, पर्मानेन्ट पोलिटिकल सोल्युसन। जुन सपनालाई बोकेर मेरो जनता हिँडिरहेको छ, त्यही जनताको सपना पुरा गर्ने मेरो पनि एउटै लक्ष्य हो। त्यो मेरा लागि यज्ञ हो। मैले हिजो पनि भने, मेरा पेसा होइन, म कुनै पोलिटिसियन होइन। यहाँ धेरैले सोच्छन् होला राजु नेता बन्न, होइन, म नेता बन्न आएको होइन।
मेरो पेसा पोलिटिक्स पनि होइन र मेरा जुन जनताले सपना बोकेका छन् त्यही नै मेरो पेसा हो। त्यो मेरा लागि यज्ञ बराबर हो। म त्यही कामको फतेह गर्नका लागि म आज रात दिन एक गरेर काम गर्दैछु, सिक्दै पनि छु, गर्दै पनि छु। किन भन्दा त अब नौलो बेहुलो जस्तो भर्खर पोलिटिसियन भएको कुरा पनि सिक्नु पर्यो, मुद्दा पनि बुझ्नु पर्यो, नेताहरूलाई पनि चिन्नु पर्यो, जनताको अपेक्षालाई फतेह गर्ने लगायत डेभलपमेन्ट लगायत अरू साना साना कुरा पनि जति पनि छन् जनतालाई, त्यसका लागि म रात दिन अब हेर्नुहोस् के छ भने धेरै हामीहरूको जनताहरू बिचरा यहाँ चिकित्साको सुविधा नहुँदाखेरि दिल्ली धाउनुपर्छ, बेङ्गलोर धाउनुपर्छ, ठुला ठुला अपरेसन गराउनुपर्छ। आजसम्म कति एप्लिकेसनको 200-250 जनाको अपरेसनको एप्लिकेसन पाइसके। मोदीजीलाई पनि म धन्यवाद दिन चाहन्छु। आजसम्म कमसेकम 50 जना जनताले हामीहरूको बाहिर ठाउँमा गएर राम्रो अस्पतालमा अपरेसन गराउने त्यो तिनीहरूले सुविधा पाए। आज अहिले भर्खरै म एम्सका ओएसडीसँग कुरा गरेँ, एकजना कुन म त चिन्दा पनि चिन्दैन, यो मेची खोलाको बगरमा बस्ने एउटा बिचरा गरिब जनता, उहाँले मलाई एउटा फोन गर्नुभएको थियो। मैले यहाँ हामीहरूका भाइहरूलाई पठाएँ, तिमीहरू गएर हेर, घरमा घर बस्ने अवस्था पनि छैन, खाने पनि केही छैन, क्यान्सरको पीडित उहाँको श्रीमान हुनुहुँदो रहेछ। मैले दिल्ली एम्समा पठाइदियो नि त, म इलाज गराइदियो भन्दा दिल्लीसम्म पुग्ने भाडासम्म पनि थिएन। मैले रेलवेको टिकट गराइदिएँ। अब दिल्ली पुग्दुन्जेलसम्म खानु पनि पर्यो, 2000 रुपियाँ हातमा दिएँ। बिचरा आज दिल्ली पुगे, उहाँ बस्ने व्यवस्था पनि मैले वेस्टर्न कोर्टमै गराइदिएको छु। अहिले एम्सको ओएसडीसँग मैले कुरा गरेर उहाँलाई मैले भनेको छु, मेरो जनता हो, कृपया उहाँको चाहिँ राम्रो इलाज गरिदिनु। अब यो त्यतातिर लाग्नुपर्छ नि त, यत्तिकै भट्ट्याउँदा त केही पनि भएको छैन। आजसम्म चाहिँ कसले चाहिँ के गर्यो त? सुभाष घिसिङले गरे, हामीहरूको विमल दाजुले गरे, अरू कुन नेताले चाहिँ गरे? म उहाँको त देख्छु, उहाँको तारिफ सबैले जनताले मान्छ। जिएनएलएफका सुभाष घिसिङलाई जीलाई भगवान् जस्तो मान्छ, यता विमल दाजुलाई अरू जनताले भगवान् जस्तो मान्छ। तर त्यस्ता नेताहरू छैनन्, म कुनै पनि छैन भन्दिनँ, छन् दुई चारवटा छन्, तर प्राय प्राय नेताले पहाडमा मान्छेलाई ठगेर आजसम्म आफ्नो पेट भरेको छ।
तपाईँको भनाइमा चाहिँ अस्ति जस्ती मात्र राजु बिष्ट त्यो हो, फल्ना फल्ना अब यसले गरेर देखाउनुपर्छ भनेर अलिक अभद्र भाषामा हाम्रो जाप अध्यक्ष हर्कबहादुर छेत्रीज्यूले तपाईँको विरुद्धमा एक दुईवटा बयान जारी गरेको थियो सोसियल मार्ग यो च्यानलतिर, र यसको विषयमा चाहिँ उहाँलाई कुन दर्जाको नेता तपाईँ उयो भन्नुहुन्छ? अहिले तपाईँले जुन दर्जाको कुरा गर्नुहुँदै त्यही
हेर्नुहोस्, मैले उहाँलाई मात्रै ताकेर बोलेको होइन। डाक्टर हर्कबहादुरज्यू पढालेखा समझदार मान्छे हुन्, तर म उहाँको स्तरमा गिर्दिनँ, उहाँको स्तरमा पनि जान्न, मलाई खाँचो पनि छैन। मलाई किन बोल, उसको बारेमा मैले बोलेर चाहिँ मैले के पाउँछु? उसका स्तरमा म गिर्दिनँ पनि। उसको र चाल र चरित्र जनतालाई स्पष्ट थाहा छ, त्यो मैले भनिराख्नु पनि पर्दैन।
अब तपाईँको एनआरसी र सिएए तपाईँ भाजपाको मेन उयो अहिले छ है, तपाईँहरू त्यसको पक्षधर हुनुहुन्छ र यो तपाईँको भारतमा लागू भयो भने है के हाम्रो गोर्खा भारतीय गोर्खाहरूलाई भविष्यमा यसले कुनै असर पर्दैन? यसमा तपाईँ कसरी विचार गर्न सक्नुहुन्छ?
होइन दाजु, यो अलिकति स्पष्ट गराउन तपाईँहरू मिडियाको पनि ठुलो भूमिका छ के, हामीले सबैले आफ्नो आफ्नो भूमिका निभाउनु छ। यो सिए कानुन के हो भने तिनवटा देशमा बस्ने माइनोरिटीका लागि सिटिजन दिने कानुन हो। ती गोर्खा चाहिँ हामीहरू कहाँबाट आयौँ त? जबरजस्ती हामीहरूलाई चाहिँ त्यहाँ किन लिएर आउँदैछौँ हामीहरू? हामीहरूकै मान्छेलाई हामीहरू किन अप्ठ्यारो पाउँदै? स्पष्ट भन्नु त गृहमन्त्रीजीले लगायत प्रधानमन्त्रीजीले, अब प्रधानमन्त्रीको कुरा सुनेन या विनय दाजुको कुरा सुन्नु हामीहरूले? त्यसमा सिए कानुनमा गोर्खालाई त्यहाँ हेर्नुपर्ने, दूरबिन लगाई लगाई हेर्नुपर्ने केही पनि छैन। तिनवटा देशका जति पनि माइनोरिटिजहरू आएर यहाँ हिन्दुस्तानमा 2014 डिसेम्बरभन्दा पहिले बसेका थिए, उहाँहरूलाई नागरिकता दिने कानुन मात्र हो। यो हिन्दुस्तानको कुनै पनि सिटिजनलाई यो कानुनले केही पनि फरक पर्दैन। र अर्को एनपिआर एउटा सामान्य प्रक्रिया, हर 10 सालमा जनतासँग सरकारले इन्फर्मेसन लिन्छ, त्यो इन्फर्मेसनका हिसाबले त्यो 10 सालका लागि स्किम बनाउँछ। त्यसमा त्यो सिटिजनसिपको अन्तर्गत, यो सेन्ससको अन्तर्गतमा आउँछ NPR। It is not part of citizenship, यो सेन्ससको अन्तर्गत आउँछ। त्यो एउटा सामान्य प्रक्रिया हो। जबरजस्ती एनपिआर एनपिआर भन्छन्। आजभन्दा 10 साल अगाडि युपिएको सरकार हुँदा एनपिआर भयो त, त्यतिखेर कसैले विरोध गर, आज किन मोदी सरकारले ल्यायो त्यही भएर हामीहरू विरोध गर्नु के? राष्ट्रभक्त नेता हो मोदीजी भनेको, उसको विरोध गर्नु भनेको हामीहरूले राष्ट्रको विरोध गरेको हौँ। म त कहिले पनि त्यो गल्ती गर्दिनँ, हामीहरूको जनताले पनि गर्नु हुँदैन। आजसम्म के हामीहरूले यस्तो नेता पाएका थियौँ?
हिन्दुस्तानले आजसम्म यस्तो नेता पाएका थिएन 72 सालमा, आज पाएको छ। र यस्ता नेताले देशलाई पनि बलियो बनाउँछ, हामीहरूको आफ्नो आफ्नो अलग अलग क्षेत्रलाई पनि बलियो बनाउँछ, सबै समाज सबै जातिलाई पनि बलियो बनाउँछ। कुनैले भन्छ मुस्लिम विरोधी हो, उहाँ त चिफ मिनिस्टर हुनुहुन्थ्यो 15 साल, मैले पहिलेदेखि भेटिरहेको, खोइ त्यहाँ करोडौँमा मुस्लिम बस्छन् गुजरातमा, खोइ केही भएन त उनीहरूलाई। कहिले भन्छन् क्रिस्चियन विरोधी हो, 5 साल सरकार थियो, कोही कुनै क्रिस्चियनलाई हिन्दुस्तानदेखि बाहिर खेदो खेदेन। यी सबै हावाका कुरा हुन्। भए सबैका मनमा घुसिसकेको छ। मोदीजीले 350वटा सिट लिएर एनडिएको सरकार बनाइसक्यो, राज्य सरकारमा पनि धेरै मेम्बरहरू बढ्दैछन्, यी सबै डराएका छन्। त्यो डराले गर्दाखेरि त्यो कुरा गरेको हुन्। अर्को तपाईँले एनआरसीको कुरा गर्नुहुन्छ, अहिले स्पष्ट छैन एनआरसी कहिले लागू हुन्छ, कुन प्रक्रियाले लागू हुन्छ, त्यसमा के डकुमेन्ट चाहिन्छन्। तर म एउटा राष्ट्रभक्त हुनाले गर्दाखेरि म भन्छु एनआरसी आवश्यक छ, पुरै हिन्दुस्तानमा आवश्यक छ, पार्टिकुलरली बङ्गालमा त्यसको धेरै खाँचो छ। किनभने यो एउटा बोर्डर भएको क्षेत्र हो, हामीहरूको दार्जिलिङ मात्र एउटा डिस्ट्रिक्ट हो, देशभरमा 4टा इन्टरनेसनल बोर्डर, एकातिर बिहार, एकतिर आसाम, एकतिर सिक्किम, हामीहरू घेरेर यो चिकन नेक एरियामा बसेका छौँ। धेरै इन्फ्लक्स भएको छ, रोहिङ्ग्यासहरू बर्मादेखि डाइरेक्ट नआए पनि बङ्गलादेशदेखि गर्दै यहाँ आएर छिरेर बसेका छन्। यहाँ चाय बगान बन्द भएकामा हामीहरूको भोट पोलिटिक्सका लागि यो वेस्ट बङ्गाल गभर्मेन्टले बारम्बार उनीहरूलाई लगेर चाय बगानमा बसोबास गर्ने व्यवस्था मिलाउँदैछ। रातोरात उनीहरूले भोटर कार्डहरू कहाँबाट पाउँछन्? त्यो त्यस्तो अवस्थामा हामीहरू छौँ। एनआरसी लागू हुँदा चाहिँ यी सबै घुसपेटीहरू तार काटेर जति पनि आएको छन् यिनीहरू यहाँबाट बाहिर जानुपर्छ र यो हामीहरूका लागि राम्रो नराम्रो केही पनि छैन। हामीले देश बचाउनुपर्छ, हामीहरूको देश कुनै धर्मशाला होइन। अब यो हामीले एउटा कुरा पनि बुझ्नुपर्छ, कुनै कुनैले सोध्छन्, अब हेर्नुहोस् शरणार्थी त शरण लिन आएको हो, त्यो शरणार्थी भनेर टोटल माइनर इन्क्लुडिङ क्रिस्चियन सबैलाई हामीले नागरिकता दिएको छौँ। यो तिनवटा देशमा इस्लामिक कन्ट्रीमा जति पनि माइनोरिटिज थिए सबैलाई दिएको। लेकिन अब तपाईँले हेर्नुहुन्छ भने यो घुसपेटी त यहाँ त इलिगल काम गर्न आएको हो नि, यहाँ कुनै इलिगल एक्टिभिटी गर्न आएको हो, यहाँ पैसा कमाउन आएको हो, यहाँ लुटपाट गर्न आएको हो, उनीहरूलाई हामीले किन बस्न दिनु? उसले त वापस जानै पर्छ नि। र एक न एक दिन मलाई पुरा विश्वास छ एनआरसी लागू हुन्छ। तर यो आसाममा जुन एनआरसी भयो त्यसले गर्दा धेरै कुराहरू हामीले पनि सिक्न पायौँ। अब यो आसामको एनआरसी त सरकारले लगाएको थिएन, यो त सुप्रिम कोर्टको डाइरेक्सनमा एनआरसी भएको थियो। अब र पनि धेरै कुराहरू सिक्न केन्द्र सरकारले पाएको छ। त्यो जुन जुन गल्ती त्यहाँ भएको छ त्यो गल्ती हामीले रिपिट गर्दैनौँ। जुन पनि एनआरसी लागू हुन्छ त्यसले भारतका नागरिकलाई एउटैलाई पनि 1% पनि कसैलाई मतलब साह्रो गाह्रो पर्दैन। र हामीहरूका क्षेत्रमा पनि म भन्न चाहन्छु, हामीहरूका क्षेत्रमा पनि एनआरसी लागू हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ, एउटा भयको वातावरण छ। यो प्रजापट्ट नहुनाले, यो डिआई फन्डमा बस्नेले, यो फोरेस्ट ल्यान्डमा बस्ने हामीहरूको जनताहरूले अटोमेटिक एउटा भयको स्थिति छ, त्यो स्वाभाविक हो, त्यो कुरा म बुझ्छु। तर म भन्न चाहन्छु यो एनआरसी हामीहरूको क्षेत्रमा देशमा लागू हुनुभन्दा पहिले हामीहरूको गोर्खाको, हामीहरूको जातिको, हामीहरूको समाजको केही न केही समाधान हुन्छ। धेरै सिल्भर लाइनिङहरू छन्, बिल्कुल तपाईँहरू नआत्तिनुहोस्। एनआरसी हामीहरूका देशका लागि राम्रो हो। एनआरसी लागू हुँदा हामीहरू सुरक्षित छौँ, हामीहरूको भावी आउनेवाला पिँढी फ्युचर सुरक्षित छ। त्यसका लागि हामीले विरोध गर्ने म केही पनि देख्दिनँ। ढुक्कले बस्नुहोस्, हामीहरू माथि एनआरसी थोप्नुभन्दा पहिले त्यसको केही न केही समाधान हामीहरू अवश्य गर्नेछौँ। हामीहरूको जनताले डिआई फन्डमा बस्ने जनता, फोरेस्ट भिलेजमा बस्ने जनता र लगायत चाय बगान सिङ्कोना बगानमा बस्ने जनताले बिल्कुल पनि नडराउँदा हुन्छ।
हजुर, तपाईँको यही एनआरसी माथि नै अस्ति त्यो हर्कबहादुर सरले जुन तपाईँमाथि एउटा आरोप लगायो कि तपाईँले प्रधान यो संसद हुनु अगाडि कसम खानुभएको थियो है, एउटा पनि गोर्खालाई एनआरसीले यसलाई प्रभाव पार्यो भने चाहिँ म रिजाइन दिन्छु, म छोडिदिन्छु भन्नुभयो। त्यसमा हर्कबहादुर सरले चाहिँ के भन्नुभएको छ भने आसाममा 1 लाखजना डिटेन्सन क्याम्पमा गोर्खाहरूलाई राखिरहेको छ, त तपाईँले त 1 लाखपल्ट रिजाइन दिइसकेको हुनुपर्थ्यो भने यसलाई चाहिँ कसरी खण्डन?
होइन, यति समझदार थोडी न छन् हर्कबहादुरज्यू। म त आसाम स्वयं गएर चिफ मिनिस्टरलाई पनि भेटेँ, उहाँका हामीहरूको 4वटा संस्थाहरू काम गर्छन् उहाँहरूलाई पनि भेटेँ। 1 लाख छैन सङ्ख्या, आज खोइ 1 लाखको मलाई लिस्ट देखाउ त कसैले। तर म यो पनि भन्दिनँ कि गोर्खा छुट्टिएका छैनन्। सिएमले पनि स्वयं भन्नु, निरजजी पनि मसँग जानुभएको थियो, यहाँ हामीहरूका जिजिएमका बजगाईज्यू पनि गएर आउनुभएको थियो। 50,000देखि लिएर 60,000 जनता गोर्खा छुट्टिएका छन् 29 लाख जनताहरूमा। त्यसरी नै अरू त्यहाँकै मतलब अरू तपाईँले हेर्नुहुन्छ भने जनता बाहेक जनताहरू मध्येमा धेरै बङ्गालीहरू पनि छुटेका छन्, आसामीहरू पनि छुटेका छन्। अब करिब करिब 19 लाख छुट्टिएका छन्।
अब त्यो 19 लाख बिचमा 50-60 हजार हामीहरूका पनि छन्, त्यसमा धेरै सङ्ख्या त डी भोटर्स भनेर त्योभन्दा पहिले लागिरहेका छन्। स्पष्ट भन्नुभएको छ, केही पनि नआत्ती, जसरी आसाम मूलका हुन् त्यसरी नै गोर्खा पनि हामीहरूकै आसामको हो, आसामिज गोर्खा हो यिनीहरू, केही पनि तैँले नआत्ती। हामीहरू पनि जुन प्रकारको यो लिस्ट आउट भयो त्यसमा मेरो पनि केही रोल छैन र म पनि यो लिस्टदेखि सन्तुष्ट छुइनँ। मुख्यमन्त्रीजीले अब म मुख्यमन्त्रीको कुरा सुन्नु कि हर्कबहादुरको सुन्नु, तपाईँले भनिदिनुहोस्। मलाई हर्कबहादुरभन्दा धेरै पर्सेन्टेजमा मेरो आफ्नो मुख्यमन्त्रीमाथि विश्वास छ, मेरो जनतालाई पनि विश्वास छ। किनभने हामीहरूले गोर्खा, आसामका गोर्खालाई यो एनआरसीले केही पनि यसले नेगेटिभ इम्प्याक्ट पर्दैन। तर यो प्रक्रिया हुँदाखेरि जुन प्रक्रिया भयो त्यसमा 50-60 हजार जनता छुटेका छन्। ती जनतालाई एनआरसीको लिस्टमा हाल्नका लागि हामी काम गरिरहेका छौँ। चाँडै तपाईँहरूले देख्न चाहनुहुन्छ, किन भन्दा केन्द्र राज्य सरकार पनि यो लिस्ट जुन आउट भयो त्यसले सन्तुष्ट भएको छैन। जुन मान्छे छुट्टिनु पर्ने त्यो छुटेका छैनन्, जुन नछुटिनु पर्ने त्यो छुटेका छन्। तर हर्कबहादुरले यहाँ बयान दिँदा त्यसको केही पनि फरक पर्दैन। यति म आज पनि कायम छु, एउटा पनि आसामको गोर्खालाई टिपेर आसामदेखि बाहिर कसैले फ्याँक्छ भने त्यसको म विरोध गर्छु। म त्यसै दिन राजनीति पनि छोडिदिन्छु। म आज फेरि रिपिट गर्दैछु, हर्कबहादुरले त्यो एउटा गोर्खा पक्रेर ल्याइदिनु पर्यो।
सुब्रमण्यम स्वामीज्यूले जुन ट्विट गर्नुभएको थियो
एकदम राम्रो गर्नुभयो, स्वागत गर्छु।
के उयो छ र यसलाई त 2024 को बीजेपीको उयसको उम्मेदवारको स्टन्ट भन्छ सुब्रमण्यम स्वामीको, यसलाई कसरी भन्नुहुन्छ?
हेर्नुहोस्, एकदम हेर्नुहोस्, म एकदम यति भन्छु, म एकदम स्वागत गर्छु। किन भन्दा गोर्खा जातिका लागि जसले पनि राम्रो कुरो बोलिदिन्छ म त्यसको हमेसा स्वागत गर्छु। मैले अस्ति पनि यो कुरा भनिसकेँ। स्पष्ट छ, बङ्गालमा बङ्गालकै मुद्दाहरू हुन्छ, राष्ट्रिय नेता पनि राष्ट्रिय मुद्दाहरू पनि जुन छन्, जो गरेको छ 370 गरेर देखाएको त्यो पनि मुद्दा हो, त्यो पनि कुरा हुन्छन्, राष्ट्रिय नेता आउँछन् त्यो कुरा गर्छन्। तर हामीहरूको स्पष्ट छ, यो बङ्गालको मात्रै डल्लै बङ्गालको एउटा मुद्दा हुँदैन। यो बङ्गालका पनि विभिन्न क्षेत्रमा विभिन्न इस्युहरू, विभिन्न समस्याहरू र त्यसको अर्कै अर्कै समाधानहरू छन्। त्यही हेर्नु, मतलब एउटै मतलब टोटल बङ्गाललाई लिएर पनि एउटा मुद्दा हुँदैन, यो अलग अलग क्षेत्रका हिसाबमा धेरै मुद्दाहरू हुन्छ। अब त्यसका लागि कुनै दिन बसेर 2 घन्टा गफ गरौँला। जय हिन्द, जय श्रीराम।
राजु विष्टज्यू र उहाँले हामीलाई उहाँको बहुमूल्य समय दिएर हाम्रो दर्शकवृन्दहरूलाई यसरी आफ्नो मन्तव्यहरू पोखिदिनु भयो र यसमा उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै फेरि हामी हाम्रो गोर्खाल्यान्ड च्यानलमा अन्य व्यक्तित्वहरूलाई, विशिष्ट व्यक्तिहरूलाई लिएर यसरी हामी आउनेछौँ र तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हाम्रो गोर्खाल्यान्ड च्यानल फेसबुक च्यानललाई लाइक अनि फलो गर्नुहोला। यसरी नै हाम्रो गोर्खाल्यान्ड च्यानल युट्युब च्यानललाई सब्सक्राइब अनि बेल बटन दबाउन नभुल्नुहोला। धन्यवाद।